साथीहरू, आज चाहिँ च्याट्ट पारेर म परेवा पक्रिन गइरहेको छु। यहाँनिर छ परेवा चाहिँ। अब परेवा पक्रिन सक्छु कि सक्दिनँ, हेर्दै गर्नु स्टुडेन्ट। Hello, we are success to catch pegon. लो, हामीले चाहिँ अब पक्रिसकेको छौँ। अब यसलाई चाहिँ कहाँ लान्छौँ, कसो गर्छौँ भनेर तपाईँलाई म भिडियोमा देखाउँदै गर्छु। अहिलेलाई चाहिँ यति नै, हस्त, गुड नाइट। ल, welcome back to the another new day and new भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दा पनि हल्का रुघा मर्की लागिरहेछ। आज म चाहिँ कहाँ आएको छु भने टक्क भएर म चाहिँ यता माइधारतिर आएको छौँ पूजासुजा गर्नुको लागि। अहिले म देखाउँछु तपाईँहरूलाई स्टेडियम। ल, हामी चाहिँ अब च्याट्ट पारामा फुलसुल बोकेर, पूजाको सामान सामान बोकेर, यहाँ भाइ पनि यहाँ रेडी भएर पुरा हामी जाँदैछौँ। अब खोलामा पुगेर परेवा किन्नुपर्ने छ। परेवा एउटा छ हामीसँग, एउटा चाहिँ ल्याएको छौँ, एउटा किन्ने हो, त्यहाँदेखि पूजापाठ गर्ने हो, त्यहाँदेखि लाग्दिने हो घरतिर। अब हेर्दै जानुहोस्। ल, अहिले चाहिँ मैले च्याट्टापारामा परेवा पनि लिएँ। एउटा चाहिँ मैसँग थियो, एउटा चाहिँ लिएको। खै उड्छ भन उड्नु चाहिँ, तर खासै उड्छ जस्तो चाहिँ लागेन। माईको पुल हेर्नुहोस् साथीहरू, पुल। म जाँदैछु जाँदैछु, अब यहाँनिर पूजासुजा गरेर पुजारी खोज्दैछु अनि देखाउँछु ल। ठक्क म चाहिँ पूजा गर्ने ठाउँमा नि अब आइसकेको छु। पुजारी अङ्कललाई पनि भेटिसकेको छु, उहीँ हुनुहुन्छ। यहाँ दाईहरूको गर्नुहुँदैछ, दाईहरू पछाडि हाम्रो, त्यसपछि म गर्छु। हेर्दै गर्नु होला नि त। म भिडियो यसो भाइले गर्छ, म टक्क हल्का पूजासुजा गर्छु। यहाँ चाहिँ हाम्रो पूजाको काम भइरहेको छ। यता हुनुहुन्छ पुजारी बाबा चाहिँ। टक्क अहिले म चाहिँ खोलामा।
जनै सुपारी बिचमा चढाइदिनु,
ढुङ्गा लगाइदिनु पर्ने।
लय परमेश्वरी कुमार थिङ तामाङको आज शुभ दिन शुभ तिथि। लय परमेश्वरी भगवती माता हेरी ल्याऊ, बुझी ल्याऊ, लय परमेश्वरी भगवती।
ल साथीहरू, हाम्रो चाहिँ अब पूजासुजा पनि सक्यो। अब ग्रह दशा यसो राम्रो हुन्छ होला नि त अब यति गरिसकेपछि चाहिँ भन्दै अब पर मन्दिरमा परेवा छ, यो परेवालाई त्यहाँ मन्दिरमा छोडिदिने, त्यसपछि हामी लाग्छौँ घरतिर।
ल।
भयो। जय कन्कई। यो त घाइते बेचेको रहेछ यार, ठगेछ नि। ल साथीहरू, हामीले चाहिँ परेवा सरेवा पनि उडाएर यहाँ छोडिदिइसक्यौँ। परेवा घर हेर्नुहोस्, सानो रहेन। हामीले ल्याएको चाहिँ मजाले उड्यो। यहाँ किनेको मधेसीहरूले चाहिँ लास्टिङ ठग्दो रहेछ, यस्तो खालको मर्नु आँटेको रहेछ। तिनीहरू मधेसीहरूलाई लागोस् पाप साप, हामीलाई नलागोस्। अब यति भन्दै बाहिर निस्किँदै म चाहिँ सक्यो हाम्रो काम। अब हामी लाग्छौँ घरतिर साथीहरू। स्टुडियो कन्केश्वर महादेव मन्दिर। र म चाहिँ यहाँ च्याट्ट पारामा बस्ने ठाउँमा बसिरहेको छु। भाइ चाहिँ त्यहाँ जुत्ता लगाइरहेको छ। त्यही हो साथीहरू, यति नै हो। अब धर्म कर्ममा नै हल्का विश्वास गर्नु पर्यो, माया चाहिँ मार्नु भएन यसो कहिलेकाहीँ होइन, मनको शान्ति भन्छ नि एक खालको, त्यही हो साथी। अब यति भन्दै अब हामी चट्ट लागिन्छ यो घरतिर। अब उतै खानासाना उतै खाने, यहाँ नखाने। म देखाउँदै जान्छु साथीहरू तपाईँहरूलाई है। ल, अब हामी चाहिँ घरतिर लाग्नु आँट्यौँ। यहाँ बस पर्खिरहेको छौँ, बस पनि आएको छैन। बस्नुपर्छ क्या हो बस पनि। ल, अहिले बसमा चढेपछि देखाउँछु साथीहरू म। गाइने दाइले दामी गीत गाइरहनु भएको छ है। पैसा दियो भने पैसै अब मलाई नै कसले दिने भइरहेछ। पैसा चाहिँ छैन मसँग होइन। अब अर्कोचोटि भेटा दिनुपर्छ दाजुलाई।
साथीहरू, फर the first time मैले बिर्तामोडमा पनि यस्तो खालको नजारा देखेँ आज मैले।
उहाँले चाहिँ पुरा क्यास उठाउनु हुँदै थियो बसमा। पहिला मलाई ट्रेनको याद आयो यो देख्दा चाहिँ। अहिले नेपालमा पनि पुरा यस्तो खालको मान्छेहरू देख्न पाइँदो रहेछ। साह्रो डर लाग्ने क्या पहिला ट्रेनमा यस्तो मान्छेहरू आउँदा चाहिँ। त्यो बेलाको सम्झना आयो मलाई चाहिँ होइन।
ल साथीहरू, हामी चाहिँ चट्ट पारेर काकाभित्रमा खाना साना खाएर पनि घरतिर लाग्दैछौँ। अहिले हाम्रो बनिएको नयाँ बाटो चाहिँ यस्तो छ, चकाचक छ नि अहिले त बाटो। अलिकति बिग्रियो भनेको माथि पगोडामा मात्रै हो, त्यहाँदेखि फेरि चकाचक पुरा दामी छ बाटो चाहिँ अहिले, दामी छ, पहिला जस्तो छैन, धुलो सुलो उड्दैन, मजा छ हिँड्नु पनि, आनन्द छ। ल त गाइस, अब हेर्दै गर्नु, हेर्दै गर्नु पनि के भन्नु, अब घर घरमा भ्लग डुबाउँछ। बाटो चाहिँ दामी बनाएको छ क्या, त्यो साइड साइडमा कलर सलर लाएर होइन, पुरै झिलिमिली बनाएको छ। यहाँदेखि उँधो चाहिँ यहाँ बिस्तारै गर्दै रहेछ, त्यहाँ चाहिँ